हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेतुमबाट। सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि के भन्छ, मैले चाहिँ हिजो बेलुका चाहिँ भ्लग हालिनँ। हिजो चाहिँ किन हालिनँ भने अस्ति जो के भन्छ हाम्रो माइजू हराउनु भयो भनेको थिएँ नि मैले। हाम्रो माइजूलाई चाहिँ भेटायौँ, तर सकुशल चाहिँ भेटायौँ, शव मात्रै भेटायौँ। अनि के भन्छ, हिजो चाहिँ माइजूलाई खोज्नु जाँदाखेरि पर उता उता कोही पुग्नु नसक्ने जङ्गलमा खोलामा गएर अब के भन्छ त्यहीँनिर लास भेटायौँ। अनि त्यत्तिकै हिजो माथि के भन्छ पोस्टमार्टमहरू गरेर त्यत्तिकै हिजै माइजूलाई चाहिँ बिदा गऱ्यौँ नि त। अनि मैले चाहिँ के भन्छ उता त्यो लासहरू भेटाएको पनि भिडियो बनाइनँ, किनभने चाहिँ अब यत्तिकै त्यो लासहरू भेट्ने बित्तिकै रुवाबासी भयो। अनि त्यहाँदेखि त मैले त उयो के भन्छ भिडियो बनाउने कुरो पनि भएन, अनि मैले बनाइनँ पनि। अनि भरे चाहिँ मैले अलिअलि तल खोलामा लगेर माइजूलाई बिदा गरेको, जस जलाएकोहरू चाहिँ अलिकति भिडियो बनाएको थिएँ। अनि के भन्छ त्यो भिडियो चाहिँ म यहाँ अलिकति राख्छु। अनि अब के भन्छ म त डेली भ्लग गर्छु। अनि हिजो चाहिँ अब उता खोला माइजूलाई बिदा गरेर तल खोलामा जलाएर पनि हामी चाहिँ ढिलो आयौँ नि त। अनि ढिलो आएर त्यत्तिकै कति 9 बज्यो यहाँनिर के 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 गर्दै। अनि मैले चाहिँ हिजो चाहिँ भ्लग पनि हालिनँ। अब के भन्छ हिजो भन्दाखेरि अब यो भिडियो लाइन्जेलमा त अर्को भिडियो लगाइसक्छु होला, किनभने अर्को भिडियो मैले बनाइसकेको थिएँ। तर पनि हिजो अब माइजू त्यसरी खोलामा लगेको थियौँ, खसेको थियौँ, मैले चाहिँ भ्लग पनि केही हालिनँ। अनि अब के भन्छ अनि अब माइजूलाई चाहिँ जे होस् यहाँ बाहिर म बसेर हेर्नु न भ्लग बनाउँदैछु, कस्तो साह्रो यो भाले बासेको। यहाँनिर म चाहिँ रातभर निन्द्रै लागेन। त्यो अब के भन्छ माइजूको उता त्यत्तिकै जजल्को आयो नि त, त्यो शवहरू भेटेको उ गरेको। अनि मलाई यत्तिकै निन्द्रै लागेन। खोलामा गएर आएर त अनि हामी जङ्गलमा खोज्नु गएको थियौँ नि त। खोज्नु जाँदा जाँदै तर अगाडि नै अरू पनि खोज्नु जानुभएको थियो तल मामलेबाट। यहाँबाट हामी पनि यहाँ थुप्रै गएको थियौँ। यहाँ दिदीहरू छेमाहरू हाम्रो आमाहरू सबै भएर जाँदै थियौँ। अनि हामीभन्दा अगाडि पुग्नेले चाहिँ शव भेटाउनु भयो। अनि त्यो लास भेटाएपछि हामी पनि ठ्याक्कै त्यतिखेरै पुग्यौँ। अनि अस्तिको दिन चाहिँ ऊ त्यो के भन्छ चप्पल मत्रहरू भेटाएको थियो। अनि हिजो चाहिँ एकैताल के भन्छ माइजूको पटुका भेट्यो सुरुमा, अनि भरे लास भेट्यो नि त। अनि माइजू त सबै के भइसक्नु भएको थियो। हिजो 10 दिनको दिनमा भेटाएको नि त हाम्रो माइजूलाई। अनि त्यही भएर कस्तो के भएको थियो भएको थियो। अनि हिजो चाहिँ हामीले के भन्छ माइजूलाई भेटेर माथि पोस्टमार्टमहरू गरेर पनि माइजूलाई चाहिँ जलाइसकेको नि त। हिजै सक्यो, जस माइजूलाई हिजै सबै बिदा गरिसक्यो। अनि मैले चाहिँ खासै भिडियो बनाइनँ। अनि अब म त डेली भ्लग गर्छु। अनि त्यही भएर आज यहाँ थोरै अब म भिडियो राख्छु, तपाईँहरू पनि हेर्नु होला। अनि के भन्छ अनि आजको भ्लगसँगै अब म जोडेर लाउँछु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू।
ए सक्नुहुन्छ, चिन्ता राख्छ, अझै सक्छ होइन दिदी? त्यसो भए त माथि नजाँदा नि हुन्छ हौ।
च्याप्पै समातेर फेरि छोड्नै छोड्दिनँ यसले।
जानु दिने नि एकछिन त्यहाँ छुनु त।
घुम्नु पर्दैन, घुम्नु पर्दैन नि त, सिकाउँदैन रहेछ नि यहाँ त।
अन्त घुम्नु पर्ने के सिकाउनु पर्ने, सिकाएन।
तर धामीले सिकाउँछ क्या, खोइ त यहाँ त सिकाउँदैन त नि धामीले।
आफ्नो मुन्धुमले गर्नु भने त धामीले त।
होइन नि, आफ्नो मुन्धुमले भन्दा पनि धामीले सिकाउँछ नि।
सिकाउनु चाहिँ पर्ने हो
पर्छ नि, यसो गर्नु भनेर। अन्त यो
घुमाउँदा त घुमाउँदैन।
अन्त घुमाउनु पर्ने।
घुमाएको
आएको त्यो तर उल्टो समातेर घुमाउनु पर्छ भने।
होइन, प्लास्टिक ननिकालेको?
होइन, निकालेन। निकालेन।
भन्न नि, त्यो प्लास्टिक निकाल्नु, त्यो प्लास्टिकले
के टाँसिन्छ?
दिदी के कहिले आएको?
म त कति 18।
ल साथीहरू, अनि त्यसरी चाहिँ माइजूलाई बिदा पनि गऱ्यौँ हिजो सबै। मैले कति भिडियोहरू त बनाइनँ। अनि त्यही हो, के भन्छ भने अब त्यस्तो रुवाबासी भइरहेको थियो, उता माइजूको बहिनीहरूलाई सम्हाल्नै गाह्रो भइरहेको थियो नि त। अनि भएर मैले चाहिँ खासै भिडियोहरू बनाइनँ। अनि त्यही अलिअलि भिडियो बनाएको थिएँ, अनि त्यति नै हो। अब माइजूलाई चाहिँ के भन्छ, हिजो पनि बिदा गऱ्यौँ। अनि के भन्छ, यहाँनिर म केही गरेको छुइनँ, अघि उठेँ होइन, कति रातभर म सुत्नै सुतिनँ, कति बजी, म 1 बजीसम्म चाहिँ त्यत्तिकै डर लाग्यो। फेरि यहाँ घरमा हामी तिनजना मात्रै नि त, भाइ, मेरो छोरा, म, आमा तलै हुनुहुन्छ मामलामै। अब तल बेलुका के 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 पूजाहरू गर्नुपर्छ नि त। अनि हाम्रो आमा पनि तलै हुनुहुन्थ्यो। अब मेरो छोरा त स्वाकी स्वाँ सुत्छ, मलाई त जग्गा आयो, डर लाग्यो। अनि मैले के भन्छ सुत्नै सुतेको छुइनँ। अनि अघि नै यहाँ बिहान पनि उठेँ। यहाँनिर हेर्नु न कति साह्रो घाम टिलिल्ली आएको छ, तर यहाँनिर कति बजेको छ भने नि 6 मात्रै बज्न आँटेको छ। म अघि कति मैले 4:30को अलार्म लगाएको थिएँ, अनि उठेँ। अनि उठेर पानीहरू आएर पानी सबै यहाँ हुँदी थापेर माथि लगाइरहेको छु छतमा पानी चाहिँ। अब के भन्छ तलभित्र अलिअलि धन्दाहरू छन्, धन्दा गर्नुपर्ने छ। बढार कुरामा केही गरेकै छुइनँ मैले। यहाँ हेर्न चुल्हामा पनि, यहाँ चुल्हामा नि आगो बालेकै छुइनँ। अनि यहाँ अब आगो बालेर फर्स्टमा चाहिँ सुँगुरलाई चारो दिनुपर्ने छ। दुइटा सुँगुर छ नि त सानो सानो पाठा, अनि तिनीहरूलाई अब चारो तताएर फर्स्टमा चाहिँ दिन्छु, अनि मात्रै अरू कुरा गर्छु। मलाई मेन कुरो चाहिँ राइस कुकरमा मैले पानी तताइरहेको छु, यस्तो तिर्खा लागिरहेछ नि हिजो खा। ए साथीहरू, यहाँ मलाई तिर्खा लाएर चुल्हामा आगो बालेकै छैन, मैले राइस कुकरमै पानी तताइदिएँ, भकभकी उम्लेछ। पानी सेलाएर खाइहाल्नु पऱ्यो। पानी पनि यस्तो धमिलो आयो नि आज। तर पनि मैले त त्यही पानी थापेँ, कस्तो तिर्खा लागेको थियो आमामामा। हिजो भाइले थोरै मात्रै पानी तताएछ, उसलाई नै कति धेरै पानी खान्छ नि त। म आउँदाखेरि त सबै पानीहरू पनि सघाएको थियो। अनि अलिकति खानु लगेको थिएँ। अनि कति म रातभर पानी खान्छु नि त, अनि पानी नै थिएन र कस्तो तिर्खा लागिरहेको थियो। तताएर राइस कुकरमै आज चाहिँ तताएको। अनि ल साथीहरू, मैले चाहिँ यहाँनिर आगो पनि बालिसकेँ कि। अब यहाँ म बढार कुरार गर्छु, यो चारो तातिन्जेल, अनि मात्रै सुँगुरलाई चारो लगाइदिन्छु।
यो घाम हो कि के हो हेर्नु त, यति साह्रो। चारो नि लगाइसकेँ साथीहरू। यहाँ अब अलिकति धन्दा छ। यहाँ मेरो लुगाहरू पनि धुनुपर्ने छ है। यिनीहरू चाहिँ हिजो उता खोला जाँदा लगाएको, माइजूलाई खोज्नु जाँदा लगाएको लुगाहरू यहाँ त्यसै छ। भरे एकछिनमा धुन्छु होला यिनीहरू। हेर्नु त साथीहरू, यहाँ बाहिर यस्तो कडा घाम लागिरहेछ। आम्मामा, के भन्नु र। ल साथीहरू, मैले चाहिँ चारो पानी पनि सबै गरिसकेँ। तल मामालीमा चाहिँ अब त्यो के भन्छ, हिजो माइजूले उ गरेर रातभर धामीहरू बस्छन्, अहिले बिहानसम्म बस्छन् नि त। अनि धामी बस्नु सक्यो कि के गर्नु, यस्तो सोगा मार्ने के के हुन्छ नि त हाम्रो लिम्बूहरूको त। अनि म चाहिँ तल मामाली जानु पऱ्यो भनेर के कसो हुँदैछ भनेर फोन गरेको, कुनैले फोनै उठाउनु भएन। अब म जानु कि नजानु भयो। अनि पूजाहरू सकेको छैन भने त यसो जानु पऱ्यो भनेको त फोन गरेको। अघि पूजाहरू सकेर अब रातभर सुत्नु भएन होला, सुत्नु भएको किन फोनै उठाउनु भएन। अनि अब म जाऊँ कि नजाऊँ भयो। अनि मैले चाहिँ अघि भात पनि बसाइरहेको छु। आम्मामा, हेर्नु त यहाँ आज हाम्रोमा घाम लाग्यो कि। आम्मामामामा, माथि लुगाहरू सुकाइरहेको छु, लुगाहरू पनि सबै घामले टिपिदिन्छ होला। हेर्नु त। आम्मामा। यहाँ बाहिर त यसरी बस्न सकिँदैन त, अब उमा त गर्मी महिनामा त यता शीतल छ नि फेरि यहाँनिर त। ल साथीहरू, म चाहिँ अब के भन्छ मामालीमा अहिले चाहिँ श्यामाले फोन उठाउनु भयो। अनि सोधेको के भन्छ त्यो धामीहरू बस्नु सकेको छैन अरे, अझै गर्दै हुनुहुन्छ अरे। अनि म चाहिँ तल मामाली जान आँटेको। यहाँ मेरो भाइ र दुईजना मात्रै छ नि त, मेरो छोरा र मेरो भाइ। अनि उनीहरूलाई चाहिँ अघि भात पनि पकाइसकेँ, अनि दाल पनि के भन्छ हिजोकै छ, अनि त्यही दाल खान्छन् यिनीहरूले। मैले चाहिँ हिजो बेलुका पनि भात खाइनँ, अब अहिले पनि के भन्छ अब तलै गएर खान्छु होला। अनि तल चाहिँ म के भन्छ रक्सीहरू पनि अब धामी बस्ने फेदाङमाहरूले, देवारीहरूले, अनि यता त्यहाँ अरू हुने घरमा हुनेहरूले पनि रक्सी खानुहुन्छ नि त। अब गाउँघरमा चल्ने भनेको नै ज्याडा रक्सी हो, अनि त्यही भएर म चाहिँ रक्सी पनि अलिकति लगिदिएर जान आँटेको। अनि ल साथीहरू, अब चाहिँ के भन्छ तल भए उता मामालीमा पुग्छु कि, अनि मामालीमा पुगेर म फेरि तपाईँहरूलाई भेट्नेछु। बाटोमा चाहिँ म भिडियो बनाउँदै जाँदिनँ किनभने सुई कि सुई जान्छु। अनि तल भरे मामाली पुग्छु, अनि फेरि तपाईँहरूलाई भेट्नेछु साथीहरू। मेरो स्टोरेज चाहिँ फुल भइसक्यो, भिडियो डिलिट गर्दा गर्दा यहाँ हैरान भइसक्यो। अनि त्यही भएर अब चाहिँ म भरे तल मामाली पुग्छु, अनि तपाईँहरूलाई फेरि भेट्नेछु साथीहरू। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँनिर अब म मेरो रक्सी लाउँछु झोलामा, अनि चलिदिइहाल्छु। ल साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ मामाली आएर यो चाहिँ के भन्छ फेदाङमा देवारीको लागि तरकारी, त्यो चाहिँ चोखै देवारीलाई पनि दिनुपर्छ नि त। अनि त्यो देवारीको लागि यहाँ अरूको लागि म बनाउँदैछु।
ल भयो अब चाहिँ।
ल साथीहरू, यहाँ चाहिँ देवारीको लागि चोखो मिठो तरकारी पाक्दैछ। अनि यो चाहिँ हामी के भन्छ अरूको लागि यहाँ यो आलु अघि भूमिकाले धोएर ल्याएछ। अनि यो कोपी र आज हामी चाहिँ अरू यहाँ बाहिर अरू मान्छेहरू पनि हुनुहुन्छ, अनि त्यहाँ बाहिर पनि भिडियो बनाएकै छैन। अनि यो चाहिँ हाम्रो लागि तरकारी यहाँ बनाउँदैछौँ। भूमिका र म चाहिँ उसले चाहिँ एकछिन क्यामेराम्यान राखेको छु यहाँ।
भयो?
भूमिकाले चाहिँ आलु काट्दैछ।
फेदाङमा त आएको नि जानुभयो।
तिमी र म भनेको त अनि उहिलेको साथी होइन? अब के गर्छु हौ अब, न तिमीलाई मैले के गर्छु, न सोध्यो छ नि असितले त।
अब
सबैजना।
लु, कान्छी पनि यता ऊ भयो। लु, एकचोटिको हेरिहेर त कस्तो हुन्छ कि हुँदैन। काटेँ मैले।
बुढो मामा अगाडि गएर बनाइदिनु ल। लु, यहाँ चाहिँ सबै सकियो अब चाहिँ काम। देवारी दाजुले नि सबै सामानहरू खोल्दै हुनुहुन्छ। यता दाजुले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ।
पकाउँदैछु है नानी हो, मिठो नमिठो अनि जे जस्तो अनि अब एकछिनमा खानुपर्छ।
यता चाहिँ के पो गर्ने यो दाजु, यो कुखुरा मुख चोख्याउने होइन?
पकाउने।
यता पनि दाजुले यहाँ चाहिँ आलु पाक्दैछ,
तरकारी प्याज सबै।
हाम्रो दाजुहरू हुनुहुन्छ। कता ठोक अड्किनु।
र उहाँको अन्तिम बाटो लगाउनको लागि हामी यहाँ
त्यो रक्सी त्यही हाल है।
यसमा हामीले मिन्जिबुङ केलाङ समूह लामो चौतारादेखि चाहिँ अलिकति सानो सहयोग उहाँहरूलाई, परिवारजनलाई। जन्ममिति सम्वत 2029 साल मङ्सिर 27 गते, स्वर्गारोहण विषम 2083 साल वैशाख 25 गते। स्वर्गीय दिलमाया थेबे तुम्बाङबे, तेह्रथुम जिल्ला म्याङ्लुङ नगरपालिका वडा नम्बर 9 कोप्चे बस्ने धनबहादुर तुम्बाङबेको श्रीमती।
यो झापा है, झापा।
यस मिन्जिबुङ केलाङ समूहको सदस्य गीता तुम्बाङबे खापुङको भाउजू दिलमाया थेबे तुम्बाङबेको विषम 2029 साल 8 27 गते जन्म भई 2083 साल 1 25 गतेका दिन 54 वर्षको उमेरमा असामयिक निधन भएकोमा अत्यन्तै दुखी एवं मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माप्रति भावपूर्ण परिवार र यो समवेदना यही मिन्जिबुङ केलाङ समूह लामो चौताराको अध्यक्ष बेनुराज फुदोङज्यूलाई म उहाँ परिवारजनलाई हस्तान्तरण गर्नुको लागि दुःखद अनुरोध गर्दछु।
फोटो समातेको पनि ल।
यता हेर्ने है काकाहरू सबैजना।
र यस्तै गरेर अब हामी सपरिवार सबै उपस्थित महानुभावमा म दुःखद अनुरोध गर्दछु कि स्वर्गीय दिलमाया थेबे तुम्बाङबेको आत्मा शान्तिको लागि 1 मिनट मौन धारण गरौँ कि भन्ने मेरो एउटा दुःखद अनुरोध।
विकल के खाने हो?
केही खाएको छैन यसले।
के खाने? चिसो खाने?
लुगा धुनु जाएको छ आन्टीहरू।
हजुर।
खाना पाक्यो त्यो प्रेसर कुकरमा?
पाको।
कति पाक्यो?
ल यहाँ चाहिँ सबै काम सकेर सबै पाल टाँगेको थियो, पाल उठाउन थाल्नुभयो। सक्यो। अब यहाँ काम सकेपछि चाहिँ यसो थाला बाटी सबै भेला पारेर पुऱ्याइदिनुपर्छ। दाजुले मलाई हेर्दै। यहाँ माइजू।
ननिकाल्नु होला।
निकाल्छु। सबै धन्दा सकिएन अब चाहिँ।
यो अब आँगन बढाउँदा नि।
पर्खेर लाठेहरूलाई पनि अलिकति देखाउनु पर्छ, को को हुनुहुन्छ कि। ओइ तिमी एक्लै पर्यौ, एक्लै पर्यौ? अँ यहाँ कान्छा चाहिँ एक्लै परेछ हाम्रो विमल भाँडा मस्काउनुमा। तर हामीले चाहिँ अघि मसिनो चाहिँ सबै मस्काएको नि, उसलाई यो ठुलो भाँडा मात्रै हो कि होइन भन। छ नि सानो पो छ त। ल सबैजना घर घर गइसक्नुभयो, अब हामी पनि एकछिनमा जान्छौँ। यहाँनिर यता भाँडा मस्काउँदैछ, यता कान्छी। हामीले अघि मसिनो मसिनो चाहिँ सबै मस्कायौँ। कान्छाले भाँडा ठुलो भात पकाएको मस्काउँदैछ। यहाँ पनि एउटा मकायो। भाँडाकुँडा सब पुऱ्याउनुलाई। उता अङ्कल मामा
किन जन्मिने हो त्यस्तो?
अहिले
बितिसके।
बिचराको कोही थिएन र जग्गा जमिनै थिएन भने बस्थ्यो होला।
ननिकाल्नु न मलाई चाहिँ।
निकाल्नु निकाल्नु।
तर भारी बोक्नु नसक्दैमा चाहिँ घर चाहिँ बस्दैन। तर नाम्लो चाहिँ दिनु, यस्तो भिरै पनि तपाईँलाई त पुऱ्याइदिन्छु म कोप्चेसम्म चाहिँ।
ल
पकाएको।
यत्रो
धान नाच्दै आउनु त, धान नाच्दै आउनु न।
जिन्दगी है, सुन्नु है।
जलु जलु खै हात समातेको हौ सोल्टीको?
जङ्गलमा धान नाच्नु हो?
रोडमा त नाच्नु।
एकछिन पुस्छु या जुठो पो छ कि बा।
लु लु।
अभी मजा आएगा ना।
लु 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 लु।
पक्रिनु त।
लु जाउँ।
ल मऱ्यो म त।
सोल्टी सास
ल मारे त हौ हाम्रो मेरो भदैलाई त।
यस्तो जबरजस्तीमा त हुँदैन नि।
उता भिडियो बनाइदिनु न अनि।
अनि कुद्नै सक्दिनँ अनि।
यस्तो नि अब।
म सकिनँ कुद्नु। यो बोक त एकछिन एकछिन।
मान्छेले लु, पहाडको मान्छेहरू त यस्तो आफै लडाउँदै हिँड्छ, मधेसको मान्छेलाई चाहिँ बोक्नु सक्छ कि सक्दैन भन्दै हिँड्दैछ।
यो चाहिँ के पूजा गरेको हौ?
बाटो छेकेको।
आइसकेपछि जाली आइसकेपछि आएको त।
हिजो जहाँ जहाँ म पुगेको थिएँ नि सोल्टी नि, हिजो जहाँ जहाँ पुगेको थिएँ त्यहाँ त तपाईँहरू त सपनाले पनि तपाईँहरूको त्यहाँ पुगेको पनि थिएन।
फेरि भ्लग एउटा सर्ट गर्छ त यहाँ। हेलो भन्नु न यहाँ यता। हेलो।
हाई तेह्रथुमवासीहरू, I love you Terhathum.
अब हामी We love you.
सबैजना राम्री राम्री मात्रै रहेछ। ए राम्रोहरू पनि छ, ह्यान्डसमहरू पनि रहेछ है। म त पाहुना आएको मान्छे, ढुङ्गै राम्रो देखेँ।
ढुङ्गै राम्रो देख्नुभयो भदै।
ल हामी चाहिँ घर पनि आइपुग्यौँ। ल साथीहरू, हामी चाहिँ अघि नै मामालेदेखि आइपुगेर श्यामाहरू पनि एकछिन यहाँ बसेर के भन्छ चाउचाउहरू खायौँ। अनि श्यामाहरू पनि उता घर जानुभयो। अनि यहाँनिर हामी पनि यहीँ, हाम्रो त घरै यहीँ भयो। श्यामाहरू चाहिँ घर जानुभयो। अनि माइजूलाई चाहिँ के भन्छ हिजो र आज 2 दिनको यो मेरो भ्लग पनि भयो।
अनि माइजूलाई चाहिँ आज बिदा पनि गरिसक्यो। अब आजदेखि सबै सकियो। हिजो चाहिँ माइजूको शव भेटाएको नि त लास, अनि हिजै उता खोलामा लगेर जलाएर गरेर आज चाहिँ हिजो बेलुकादेखि धामी बसेको, आज चाहिँ अघि सबै टाकटुक सकाएर सामानहरू पनि सबै ठाउँ ठाउँमा पुऱ्याएर हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि घर आइपुगेर पनि मैले चाहिँ भिडियो एन्ड गर्न आँटेको, किनभने भिडियो पनि लामो भइसक्यो होला कि। हिजोको आजको 2 दिनकै भ्लग भयो। अनि हिजो चाहिँ मैले हिजो बेलुका चाहिँ भिडियो पनि पोस्ट गरिनँ, लाइनँ पनि। अब आजदेखि चाहिँ लाउँछु। आज भन्दाखेरि यो भिडियो त भोलि, आज बनाउँदैछु भोलि पस्छ। अनि के भन्छ, अस्ति हिजो लाउने भिडियो चाहिँ अब आज लाउँछु, अनि यो भिडियो चाहिँ भोलि लाउँछु। अब चाहिँ म डेली भ्लग नै गर्नेछु। हिजो एक दिन चाहिँ मैले लाइनँ। अनि त्यही हो साथीहरू, अब के भन्छ, के भन्नु, यस्तै हो, के गर्नु, ढिलो चाँडो सबैको पालो एउटै हो हुनु त। अनि अब माइजूले पनि छोडेर यो संसार जानुभयो, अनि आज सबै बिदा पनि गऱ्यौँ। अनि ल त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई, आजलाई चाहिँ यति नै त्यो हो।